दर्शक, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बर 26 तारिक यानि कि अब ठिक एक दिनपछि खेल खेल्दैछ, त्यो पनि इन्डोनेसिया र चाइनिज टाइपे जस्तो टिमसँग। यो एकदमै खुसीको खबर रहेको छ दर्शकबिन। पहिलोपल्ट हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाइनिज टाइपे जस्तो दावेदार टिम फिफा ऱ्याङ्किङको आधारमा कुरा गर्ने भने अहिले 42औं स्थानमा रहेको टिमसँग खेल खेल्न लागेको छ। यो एकदमै खुसीको खबर रहेको छ। तर पनि दुःखको खबर पनि यो रहेको छ कि हाम्रो नेपालका one of the best player र अहिले निवर्तमान क्याप्टेन सावित्रा भण्डारी साम्बा लगायत सविता राणा मगर, गीता राणा यस्ता खेलाडीहरूले चाहिँ यो खेल गुमाउने भएको छ, जसको कारणले गर्दा चाहिँ एकदमै हामी दुःखी पनि छौँ। तर यो साथसाथै हामी खुसी पनि छौँ, किनभने अब यी खेलाडीले खेल नखेलिरहँदाखेरि चाहिँ अब जुनियर टोलीबाट चाहिँ खेल खेलिरहेका जुनियर खेलाडी जो चाहिँ अहिले उदाउँदै गरेका पूर्णिमा राई र मिना देउबा जस्तो खेलाडीले चाहिँ फेरि राष्ट्रिय टिममा चाहिँ चान्स पाउँदैछ, जसको कारणले गर्दाखेरि पनि हामी एकदमै आतुर छौँ कि अब हाम्रो नयाँ यी खेलाडीहरूले चाहिँ कस्तो खेल खेल्दो रहेछ भन्ने कुरा खेल हेर्नका लागि। दर्शकबिन, त्यसको लागि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बर 26 तारिक पहिलो खेल इन्डोनेसियासँग चाहिँ उद्घाटन गर्नेछ। र धेरै दर्शकको चाहिँ चाहना यही हुन्छ कि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्दैछ, अब यो खेल हामीले कहाँबाट हेर्ने, कसरी हेर्न सकिन्छ भन्ने कुरा, जसको लागि मैले तपाईँहरूलाई हरेक अपडेट चाहिँ एक एक दिने गर्दछु यो च्यानलबाट। र मैले तपाईँहरूलाई योभन्दा अगाडि भिडियो बनाएर दिएको थिएँ। अब लाइभ चाहिँ सम्भवतः जुन PSSI टिभीबाट आउन सक्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, किनभने त्यो एउटा त्यस्तो च्यानल हो जुन चाहिँ इन्डोनेसियाको खेल जति पनि हुने गर्दछ त्यो खेलबाट चाहिँ त्यो च्यानलबाट चाहिँ लाइभ दिने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर दिएको थिएँ। सम्भवतः यो च्यानललाई चाहिँ फलोअप गर्नुहोला, यो च्यानलबाट आउन सक्छ, होइन भने म तपाईँहरूको साथमा छँदैछु। खेल हुने बित्तिकै मैले तपाईँहरूलाई लिङ्क पनि उपलब्ध गराउनेछु र कन्फर्मेसन म तपाईँहरूलाई दिने रहनेछु भनेर मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ साथीहरू। र दर्शकबिन, च्यानलले चाहिँ अहिलेसम्म कुन च्यानलले दिन्छ भन्ने कुरा कन्फर्म नभइसक्दाखेरि चाहिँ अब फेरि मैले तपाईँहरूलाई चाहिँ आज अब 100% कहाँबाट चाहिँ हामीले हेर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँनिर जानकारी दिन गइरहेको छु। दर्शकबिन, जसको लागि तपाईँहरूले चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपबाट तपाईँले फ्रीमा हेर्न सक्नुहुन्छ संसारको कुनै पनि ठाउँबाट सजिलैसँग। जस्ट तपाईँहरूले चाहिँ एउटा एप मात्रै डाउनलोड गर्नुहोला। कुन एप हो मैले तपाईँहरूलाई यहाँनिर देखाउन गइरहेको छु। अहिले साथीहरू, यसको लागि सिम्पली तपाईँहरू आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि अब म तपाईँहरूलाई यहाँनिर सिकाउन गइरहेको छु कुन एपबाट हामीले सजिलैसँग हेर्न सकिन्छ भन्ने कुरा चाहिँ। जस्ट त्यसको लागि तपाईँहरू सिम्पली आफ्नो प्ले स्टोरलाई खोल्नुहोला। यदि एन्ड्रोइड चलाउनुहुन्छ भने, यदि एप्पल चलाउनुहुन्छ भने चाहिँ आफ्नो एप स्टोरलाई खोल्नुहोला। जस्ट यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि सर्च बक्समा गएर तपाईँले चाहिँ यहाँनिर फिफा प्लस एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फिफा प्लस एप चाहिँ यस्तो छ। जस्ट तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नुहोला। मेरो अलरेडी इन्स्टल छ, ओपन देखाइरहेको छ। जस्ट म चाहिँ ओपनलाई क्लिक गर्छु। तपाईँले ओपनलाई क्लिक गर्ने बित्तिकै केही कन्डिसन हुन्छ, जस्ट त्यसलाई चाहिँ तपाईँले चाहिँ एक्सेप्ट गर्नुहोला। त्यसपछि तपाईँको यस्तो खालको इन्टरफेस भएर आउँछ, बिस्तारै खुल्नेछ। तपाईँले जस्ट केही समय चाहिँ वेट गर्नुहोला। तपाईँले वेट गरेपछि तपाईँले यहाँनिर अब म तपाईँहरूलाई देखाउँछु यो जुन एपले चाहिँ कहाँनिर देखाउँदो रहेछ भन्ने कुरा। जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुहोला लाइभमा। जस्ट लाइक क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नु, डेट तपाईँले देख्न सक्नुहुन्छ, यो मन्डे 24 छ, 26 वेनसडेमा चाहिँ क्लिक गर्नुहोला। अब 26 वेनसडेमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर स्क्रोल डाउन गर्नुहोस्, सबैभन्दा स्क्रोल डाउन गर्दै जानुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ women international friendly Indonesia versus Nepal भनेर यहाँ देख्न सक्नुहुन्छ। यो अहिले म साउदीमा छु। जस्ट यहाँनिर टाइम दिइरहेछ 15:30 भनेको चाहिँ नेपालको समय चाहिँ ठ्याक्कै 6:15 चाहिँ खेल सुरु हुनेछ। यो अलरेडी यहाँनिर चाहिँ आइसकेको छ। अब यहाँबाट चाहिँ तपाईँले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो तरिकाले तपाईँले चाहिँ एपबाट जहाँ संसारको कुनै पनि कुनामा बसेर तपाईँले फ्रीमा सजिलैसँग हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई ग्यारेन्टी दिएको छु है त साथीहरू।